आज हजुर सत्सङ्ग सुन्न आउनु भएको छ सन्त रामपालजी महाराजको सानिध्यमा। सत्सङ्गमा कस्तो ज्ञान दिनुहुन्छ उहाँले र सत्सङ्गबाट मानिसमा कस्तो खालको परिवर्तनहरू आउने गर्दछन्?
हाम्रो सन्त रामपालजी महाराज गुरुजीले चाहिँ नि ज्ञान चाहिँ नि हाम्रो सनातन हिन्दू र वैदिक सनातन हिन्दू धर्मबाट भक्ति गरेर मोक्ष हुनुपर्छ भनेर हाम्रो शास्त्र पुराणहरूमा लेखिएको छ। सबैमा मोक्ष हुनको लागि विशेष फोकस गरेर त्यसमा चाहिँ नि फोकस गरेर चाहिँ ज्ञान दिनुहुन्छ। यसबाट चाहिँ हामीले चाहिँ मोक्ष भएर जानको लागि चाहिँ सजिलो ज्ञान छ।
उहाँलाई चाहिँ एउटा हिन्दू विरोधी भनेर अहिले चाहिँ सोसल मिडियाहरूमा व्यापक मान्छेहरूले चाहिँ खण्डन गरेको पाइयो। तर उहाँले चाहिँ हामीले यहाँ अरू एक दुईजनासँग पनि इन्टरभ्यू लियौँ, तर उहाँहरूले भन्नुभयो कि सन्त रामपालजी महाराज चाहिँ यिनै देवी देवता 33 कोटी देवताको साधना गराउनुहुन्छ भनेर। के साँच्चै नै उहाँ हिन्दू धर्मको हितैषी हुनुहुन्छ त?
सन्त रामपालजी महाराज बराबर सनातन हिन्दू धर्ममा हिन्दू हितैषी कोही पनि गुरुजीहरू हुनुहुन्न। यो चाहिँ मैले उहाँले भनेको ज्ञानको आधारले भनेको हो, मेरो आफ्नो जिक्रीले भनेको होइन। उहाँले हाम्रो सनातन वैदिक सनातन धर्मको गीता वेद पुराणहरू सबैबाट चाहिँ नि मोक्ष भएर जान पनि सनातन धर्मबाट मोक्ष हुने अधिकार छ जीवको। मोक्ष भएन भने फेरि 84 लाख योनिमा जानुपर्छ। 84 लाख योनिमा बार बार जन्म मर्नको चक्करमा लागिरहनुभन्दा मोक्ष हुनको लागि चाहिँ वैदिक सनातन हिन्दू धर्मबाटै मोक्ष हुने शास्त्रहरूमा भएको हुनाले गर्दाखेरि उहाँले हाम्रो सनातन हिन्दू धर्मको मोक्ष हुने असली धर्म उहाँले भन्दा अरू कसैले बताउन सकेको पनि छैन। यो उहाँले चाहिँ बताएको ज्ञान अनुसारले गीता वेद पुराण खोलेर मैले चेक गरेर हेर्दाखेरि उहाँ चाहिँ वैदिक सनातनको चाहिँ धरोहर आस्थाको प्रेरणाको सबभन्दा ठुलो गुरुजी उहीँ हुनुहुन्छ, अरू हुनुहुन्न।
हस्, जानकारीको लागि धन्यवाद सर।
हस्, धन्यवाद।